धेरै वर्ष अघि हाम्रो गाउँमा पृथ्वी ध्वस्त हुने हल्ला चलेको थियो। सायद त्यो हल्ला देशभरि फैलिएको हुनुपर्छ। 3 ताका। पृथ्वी ध्वस्त हुने हल्लाका कारण गाउँलेहरूले पालेको हाँस, कुखुरा, परेवा र खसी बोका काटेर खान थाले। तिनीहरूको कथन थियो, कति दिन त बाँचिएला र बाबै, अब खाएरै मर्ने हो। मासु नखानेहरूले घिउ र भात दबाइरहेका थिए। सबैको मनमा डर थियो, पृथ्वी ध्वस्त भयो भने मिठा मिठा खानेकुराहरू खान पाइन्न भन्ने। तर आजको मितिसम्म पृथ्वी ध्वस्त भएको छैन। जल, जमिन र जंगल हाम्रै परिवेशमा छन्। यी हिमाल र महाकाली नदीहरू आआफ्नै लयमा उठिरहेका छन्, बगिरहेका छन्। मृग शावकहरू उति नै प्यारो बान्कीमा चरिरहेका छन्, बुकी फुल्ने पहाडका यी सुन्दर रनवनहरूमा। सिक्लेसको डाँडामा गुराँसका थुङ्गाहरूले आफ्नो लालिमाको रङ पोत्न बिर्सेका छैनन्। गोपीकृष्ण हलको पछाडि धराने कालो बङ्गुरको सेकुवा पोल्न छाडिएको छैन। सबैभन्दा मुख्य कुरा तर्फ सुन्दरीहरूले मुस्कानको बाण हान्न भुलेका छैनन्। यसको मतलब अझै पृथ्वी ध्वस्त भएको छैन। सम्झिरहँ लाग्ने एउटा किस्सा छ। पृथ्वी ध्वस्त हुने हल्ला चलेको 3 महिना अघि भीम अङ्कल र म मिलेर एकजना झाँक्रीलाई नराम्रोसँग पिटेका थियौं। बाँसको भाटाले पिटेका थियौं। यति धेरै पिटेका थियौं कि त्यो झाँक्री 1 महिनासम्म बिस्तराबाट हलचल गर्न सकेनन्। तर हामीले ती झाँक्रीको उपचार पनि गरेका थियौं। ती झाँक्री एक दिन झमक्क साँझ पर्दा वीरमान काकाको घरमा गएर भनेछन्, तेरो कतार गएको छोरो उतै मर्छ, आउँदैन। जिउँदो हेर्न मन भए घोरले बोकाले पूजा गर्नुपर्छ। यसकारण बोकाको मासु खाने दाउमा र्याल चुहाइरहेका झाँक्रीले संयोगवश हाम्रो कुटाई खाएका थिए। तर ती झाँक्रीमा कला भने बहुतै थियो। रिसाएका भनिएका सिमे भूमे अनेकौं देवी देवतालाई फकाउने उनमा जुन कला थियो त्यो कुनै नाम चलेको कविले कागजमा कविता नहेरी मौखिक वाचन जस्तो थियो। घण्टौंसम्म ती अनवरत रूपमा अनेकौं देवी देवतालाई मायालु भाका हालेर फकाइरहन सक्थे। यी बालबच्चाको के दोष, यी निर्दोष चेलीबेटीको के दोष? चाँडै निको बनाइदेऊ, तिमीलाई कसरी चित्त बुझाउने हो त्यो बुझाउला। के गल्ती भयो यी मनुष्यबाट, के कमजोरी भयो, जे भयो अन्जानमा भयो, माफ देऊ भनेर देउता फकाउँथे ती। तर कुटाई खाएको भोलिपल्टदेखि तिनले देवी देवता फकाउने काम बन्द गरेर काठको काम गर्न थाले। अर्कोपट्टि एउटा रोचक किस्सा छ। गाउँको मालारानीमा सामुदायिक वन थियो। सामुदायिक वनमा घाँस चोरहरूले फाइदा लुटिरहेका थिए। घाँस काट्न बन्देज त थियो, तर केही चलाखहरूले लुकी लुकी घाँस काटिरहेका थिए। घाँस चोर कसरी पत्ता लगाउने? वनका रुखमा घाँस काटिएको देखिन्छ, यद्यपि कसले काटेको हो त्यो भने पत्ता लाग्दैन। केही सिप नलागेपछि अनन्त एकजना पण्डित बाजेले कडा आइडिया निकाले। त्यो के भने गाउँमा भएका सबै गोठालाहरू चौतारीमा जम्मा हुने अनि मैले सामुदायिक वनमा घाँस काटेको छैन, काटेको भए मेरा दामला नामला सेलाउन भनेर भगवत गीता समातेर कसम खाने। कतिपयले मेरो डिङ्गा बाछा मरुन्, ब्याउनी भैँसी तुहेर मरोस् जस्ता किरिया खाइरहेका थिए। पालै पालो गोठालाहरू हातमा डाम्लो समातेर चौतारीमा उक्लिरहेका थिए भगवत गीता छोएर कसम खान। तर हामीलाई भने यो प्रक्रियामा कुनै विश्वास थिएन, किनभने चोर र भगवत गीता अनि धर्म कर्म र क्रियासँग कुनै सम्बन्ध हुन्न। अन्यथा नमान्नुहोला। आखिरीमा निगरानी गरेर हामीले पत्ता लगाएरै छाड्यौं। सामुदायिक वनमा घाँस चोर्ने त त्यही पण्डित बाजेको कान्छा छोरा पो रहेछन्। सबिता मातालाई भविष्य सोध्न जाँदा मलाई के भनिन् त्यो पक्कै लेखेको छु, तर तपाईहरूलाई लागेको होला सुर बेसुरको के लेखिरहेको छ यो निशानी पागलले आज, यसको कुनै कामधन्दा छैन कि कसो भनेर। त्यो सोच्नु स्वाभाविक पनि छ, किनभने सधैँ देशको मायामा भावविह्वल भएर लेखिरहेको म यो हप्ताको स्तम्भमा पृथ्वी ध्वस्त हुने कुरा, झाँक्रीका कुरा र पण्डित बाजेका कुरा लेखिरहेको छु। सबिता माता र यी घटनाक्रममा किस्सा मेल खालान् कि नखालान् त्यो जान्न त केही वर्ष पर्खिनु पर्ला। तर माथिका ती किस्साहरू किन स्मरण गरेको हुँ भने म पुरै भौतिकवादी हुँ। म भौतिकवादी विचारधाराबाट प्रभावित नास्तिक मनुष्य हुँ। हुन त म जेसुकै भए पनि त्यसको के अर्थ छ र? यो ब्रह्माण्डका अर्बौं मानव प्राणीहरूको खर्बौं विचार, आस्था र चिन्तनहरू छन्। कोही ओशो भनेर हिँडेका छन्, कोही जय रामजी कि हजुर भन्या छन्, कोही ब्रह्मचारी बनेर हिँडेका छन्, कोही जय शम्भो भन्नेहरू छन्, ओम शान्ति ओमहरू छन्। अल्लाहदेखि येशूसम्म, गौतम बुद्धदेखि सीतारामसम्म। समय कर्मसँगै जन्मिएका यिनै भावनालाई भगवानको रूप दिएर अध्यात्मको बाटोमा डोहो ल्याउने प्रयास जारी छ। भौतिकवादीहरूले धर्म कर्म खास गरी देवता पूजा, व्यक्ति पूजा वा मरेपछि स्वर्ग जान सकिने कुरा इन्कार गर्छन्। भविष्यवाणी त झन सबैभन्दा पातकी काम हो भन्ने ठान्छन्। काम नगरी सफलता प्राप्त हुँदैन र त्यसका निम्ति प्रार्थना भन्दा पनि परिश्रम गर्नुपर्छ भन्ने मान्यता हो। यही मान्यताका सयौं किताबहरू पढियो। भविष्यको कुरा केवल श्रममा निर्भर हुन्छ, कुनै दैवी शक्तिको दयाले दुवै हातमा लड्डु आउँदैन भन्ने मेरो भौतिकवादी मान्यता अहिले पनि जब्बर छ। बिहानै उठेर काम गर्ने कि पूजा गर्ने, यसका बारे म बहस गर्न चाहन्न। यो कहिल्यै नसकिने बहस हो। तर हिन्दू धर्मावलम्बीहरूको प्रभाव रहेको यो मुलुकमा राशिफल हेर्ने कुरा, जान्ने ज्योतिष खोजेर ग्रह गोचर हेराउने कुरा सामान्य लाग्छन्। जन्मेपछि चिना बनाउने प्रचलन छ। मेरो पनि चिना थियो, तर हाल सालै त्यो हराएको छ। चिना नभएका मानिसहरूले हात हेराउने चलन छ। चिना र हात हेरेर भविष्यका सम्पूर्ण कुराहरूको भरपूर जानकारी लिन सकिन्छ भन्ने म मात्रै किन अल्टर हुने यो देशमा, त्यसैले सविता माता भेट्न पुगे। तर मेरो निजी बुझाइ के छ भने द्वन्द्ववादी मान्यता अनुसार जीवन र जगतमा हुने सबै वस्तु, घटना र प्रक्रियाहरूको उत्पत्ति, विकास र परिवर्तनको मूल कारण नै भौतिक तत्त्वको द्वन्द्वात्मक गतिमा निर्भर हुन्छ। यो गति मानव जीवनले पक्रन सक्छ कि सक्दैन भन्ने कुरा प्रमुख हो। संसारका सबै जैविक, अजैविक वस्तु, घटना, प्रक्रिया, सङ्घर्ष र आन्दोलनहरू निरन्तर गति र परिवर्तनको प्रक्रियामा हुने गर्छ। सविता माताकोमा भविष्य बुझ्न जाँदा पूर्वी नेपालको धनकुटा जिल्लामा जन्मिएर आफूसँग भएको त्यो अलौकिक शक्तिलाई प्रयोग गरेर सबैको चित्त बुझाएर जीविकोपार्जन र भविष्यको चिन्ताका कारण भावनात्मक रूपमा टुटेकाहरूको उद्धार गरिरहेकी माता सरू शर्मा आचार्यलाई भेट्न गएको थिएँ म पूर्व गएको अघिल्लो हप्ताको छेको पारेर। चलचित्रमा र धार्मिक प्रवचनमा देखिने माताहरूभन्दा निकै फरक माता सविता टाइट जिन्स प्यान्ट लगाएर बसिरहेकी थिइन्। सेक्सी देखिन्थिन्। तिनले न कुनै अजीब किसिमको माला लगाएकी थिइन्, न निधारमा लामो धर्सो जस्तो डरलाग्दो टीका। कलेज पढ्न जान लागेकी नानीको लुकमा जस्तो बसेकी थिइन्। सविता माताको सबैभन्दा चर्चित भविष्यवाणी हो, राजतन्त्र फर्किन्छ। मानिसहरू हल्ला चलाउँछन्। पूर्व युवराज र पारसको मिलन नगराउनमा पनि सविता माताको ठूलो हात छ भनेर, किनभने यी भड्किएका दुई आत्माको मिलन भयो भने दरबारमा कलह हुन्छ। पारसको भाग्यमा झैझगडा मच्याउने योग छ भन्ने कुरा सविता माताले बुझाएकी छन्। सायद त्यसैले होला केही दिन अघि पारसले ट्राफिक प्रहरीको सातो काटेका थिए भने 3 मिनटको पत्रकार सम्मेलनमा कम्तीमा 3 पटक चुरोट सल्काएका थिए। त्यस्तै मेरो ओठ फुटेर रगत निस्कियो, देशमा अनिष्ट हुन्छ भनेर भविष्यवाणी गरेकी सविता माताले खुमबहादुर खड्का जस्ता युवा नेताहरू बित्नुभन्दा केही दिन अघि देशले एकजना नेता गुमाउँछ भनेकी रहेछन्। सायद सविता माताको यिनै अद्भुत क्षमताका कारण नै होला उनी पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारको भविष्यवाणी गर्दै आइरहेकी छन्। राजाको चित्त बुझाउने काम गरेकी छन्। राजसंस्था फर्किएपछि मात्रै नेपाल समृद्धिको मार्गमा जाने उनको निर्मम भविष्यवाणी छ। राजपरिवार मात्र होइन, सविता माताले नेपालका नाम चलेका राजनीतिज्ञदेखि चर्चित कलाकार, उद्योगपतिसम्मको भविष्यवाणी गरेकी छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, शेरबहादुर देउबा, नायिका रेखा थापा लगायतका दर्जनौं चर्चित अनुहारको भूत भविष्य र वर्तमान हेरिसकेकी सविता माताले 32वटा विभिन्न देशको भ्रमण गर्ने अवसर पाएकी छन्। कम्तीमा पनि 3 लाख नेपालको भविष्यवाणी गरिसकेकी माता सविता अलौकिक शक्तिकै माध्यमबाट देशमा हुने अप्रिय घटनाको समेत भविष्यवाणी गर्दै सचेत रहन सबैलाई आग्रह गर्दै आएकी छन्। बहुचर्चित भूत घरको प्रकरणमा यहाँ भूतसँग यहाँ भूत सुत केही पनि छैन, यो घरमा नाटक रचेको हो भनेकी थिइन् सविता माताले। दिल निशानी मगरलाई के भनिन् त सविता माताले? 50 वर्ष काटेपछि डोकोमा बोक्न मिल्ने पैसा कमाउँछस् भन्नुभएको छ उहाँले। त्यसैले होला एटिएम देख्दा पनि घृणा लाग्न थालेको छ।
अब डोकोमै पैसा बोकेर हिँड्न पाएपछि यो नाथे एटिएमको के काम र यार जस्तो लाग्न थाल्यो। हालसाल पैसा कमाउन नसक्नुको कारण चाहिँ मेरो घुमफिर गर्ने योग छ रे। एक ठाउँमा मन अडाएर बस्न नसक्ने दिल निशानी मगरको आत्मालाई सही ठेगानामा ल्याउन सबिता माताजीले धेरै प्रयास गर्नुभएको छ। उहाँको त्यो प्रयासलाई म उच्च प्रशंसाले सम्मान गर्न चाहन्छु। हरेक बिहान उठेर निधारमा रातो टीका लगाउने गरेको छु, जुन टीका माताज्यूले नै दिनुभएको छ। टीकाको साथमा एक गेडा चावल पनि मुखमा हालेर हिँड्नु भन्नुभएको छ। सायद फेसबुकबाटै थाहा पाउनुभयो कि कडा भविष्यवाणी गरेर थाहा पाउनुभयो, विदेश गएर आउनुभएको रहेछ, फेरि जाने योग छ भन्नुभयो। पानीको सट्टा बियर खानु हुँदो रहेछ भन्नुभयो। साह्रै खुसी लाग्यो यो कुरा मिलेको सुन्दा। यसको मतलब यो होइन कि अरू मिल्दै मिलेनन्। सबिता माताले भन्नुभयो, कन्याहरूले धेरै नै पछ्याउने योग छ। अहिले पनि दुई बुढी भएको देखाउँछ यो हातको रेखाले त। के कस्तो हो सत्य भनेर सोध्नुभयो। अनि भन्नुभयो, जीवनको अन्तिम घडीसम्म आइपुग्दा तिमीले 6 जना महिलासँग बिहे गर्नेछौ। ती सबै अर्ध वयसी उमेरका हुनेछन्। 2 जना त नानीको आमा पनि हुनेछन् भन्नुभयो। तीमध्ये 3 जनासँग मुद्दा मामिला चल्ने र 3 जनासँग राम्रै सम्बन्ध कायम हुने भनेर घोषणा गर्नुभयो। जति मुद्दा मामिला चले पनि फैसला भने तिम्रै पक्षमा हुने समेत बताउनुभयो। सबिता माताले मेरो हौसला बढाउँदै भन्नुभयो, तिमीले राम्रोसँग राजनीति गरेको भए गृहमन्त्रीसम्म बन्ने योग थियो, तर लाइन बिगारेको रहेछ, अझै पनि राजयोग देखिन्छ भन्नुभयो। तिमी ठूलो मान्छे बन्ने थियौ, सबैले मान्ने थिए, तर यसका लागि छत्री बाहुनको साथमा हिँड्नु। तिमी छत्री बाहुनको साथमा हिँडेनौ भने ठूलो मान्छे बन्न सक्दैनौ भन्नुभयो। पाठकहरूलाई लाग्ला निशानीले हावा कुरा लेख्यो भनेर। सोध्नुहोस् सबिता मातालाई, उहाँले यो कुरा भन्नुभएकै हो कि तिमी ठूलो मान्छे बन्न छत्री बाहुनको सङ्गत गर्नु भनेर। सबिता माताले केटीहरू एकदमै पछि लाग्छन्, जोगिएर हिँड्नु, अन्यथा तिमी बर्बाद हुन्छौ, खरानी हुन्छौ भन्नुभयो। र यो पनि भन्नुभयो, पहिलो भन्दा दोस्रो घरबार राम्रो छ भनेर। दोस्रो घरबार नानीको आमासँग हुने र उसले बहुत माया गर्ने भन्नुभयो। यसमा मेरो भने फरक विचार छ। अहिलेसम्म माताले भनेको बाटोमा छैन म। हेरौँ भविष्यमा के हुन्छ, त्यो अहिले नै भन्न सकिन्न। तर ब्रह्मचारीको बाटोमा छु, जोगी साधु सन्तको मार्गमा छु। खै 6वटी नखर र माउलीसँग कसरी बिहे सम्भव होला र यार। सबिता माताको जय होस्। अहिले सबिता माताको कडा अडान छ। राजा नआइकन देश बन्दैन र यसका लागि ज्ञानेन्द्रको नाति हृदयेन्द्र राजा बन्ने नै देखेकी छन् सबिता माताले। तर हृदयेन्द्र राजा बने पनि ज्ञानेन्द्र थोरै समयको लागि भए पनि फेरि राजा बन्ने योग छ। सायद सिरपेच हृदयेन्द्रलाई बुझाउनका लागि होला। पुरानो धर्म संस्कार, पुरानो राजनीति, पुरानो रीतिरिवाज, पुरानो चालचलन बिर्सिएर कुनै पनि हालतमा देश अघि बढ्न नसक्ने माताको ठकुवा छ। राजसंस्था नेपालको बुवा भएको र बुबा बिनाको देश टुहुरो हुने सबिता माताको भनाइ छ। नेपाल हिन्दू राष्ट्र नभई विकास नहुने माताको कथन छ। ज्ञानेन्द्र सरकार हुँदा उहाँले चाहेको भए नेपाललाई सिरिया बनाउन सक्नुहुन्थ्यो, तर देशको मायाले नै नेपाल बनाउनु भयो भन्ने माताको विचार छ। राजनीतिका बारेमा पनि भविष्यवाणी गर्ने माताले नेपाली कांग्रेसको भविष्य राम्रो भएको बताएकी छन्। कांग्रेस बिना यो देश भुटान र सिक्किम हुने देखेकी छन् माताले। कांग्रेसका केही नेताहरू जस्तो कि बालकृष्ण खाँड, कमला पन्त, गगन थापा लगायतका नेताहरूले कांग्रेसको भविष्य बलियो बनाउने माताको उद्घोष छ। साथै मुलुकले संघीयता धान्दैन, संघीयता भनेको एक कट्ठा जग्गा 10 जनालाई बाँडे जस्तै हो भनेर भन्नुभएको छ। सबिता माताको जय होस्। यी सबै कुराहरू लेखकका निजी विचार हुन्। दर्शकवृन्द, अहिले तपाईँ सुनिरहनु भएको थियो दिल निशानी मगरजीले लेख्नु भएको माता सबिता सरोज शर्मा आचार्यसँगको भेटघाटपछि, जसको टाइटल थियो राजतन्त्र, कांग्रेस र संघीयताबारे सबिता माताको भविष्यवाणी। यो लेख दिल निशानी मगरज्यूले लेख्नु भएको हामीले लोकान्तर.com बाट साभार गरेका हौं दिल निशानी मगरज्यूको पर्मिसनमा र माता सबिता सरोज शर्माजीको पर्मिसनमै हामीले यो लेखलाई तपाईको सामु वाचन गरी पुर्याउने कोसिस गरेका हौं। तपाईलाई यो सुनिसकेपछि कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट र सेयर गर्दै जानुहोला। धन्यवाद। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।